नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। सरकारको कार्यकाल 2 वर्ष पुरा भएको छ। 2 वर्ष पुरा भएको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकलाई शनिबार सम्बोधन गर्दै 2 वर्ष अत्यन्त सफल भएको जिकिर गरे। कार्यकाल सफल असफल जे भए पनि झन्डै 2/3 सरकारलाई मिडियाले हैरान खेलाएको छ। प्रतिपक्षलाई त सम्भवतः प्रधानमन्त्रीले पुराना भ्रष्टाचारको मुद्दामा तानौ कि चुप लागेर बस्छौ भनेर झाँको झारेर तर्साए जस्तो छ। इतिहासकै कमजोर प्रतिपक्षभन्दा एक सेकेन्ड पनि सोच्नु पर्दैन। कुरा सरकारकै गरौँ। झन्डै 2/3 पावरफुल सरकार सानो सानो कुराको रिपोर्ट कार्ड दिएर बस्छ। हप्तै पछि हुने पत्रकार सम्मेलनमा सरकारका प्रवक्तालाई रिपोर्टरहरूले र्याक र्याक्ती पारिरहेका छन्। सवाल जवाफ, ओठे जवाफ, बाजा बाज, घुमाएर पेच हान्ने, घुमाएर व्यङ्ग्य गर्ने, हँसी मजाक गर्ने काम पावरफुल सरकारले गरिरहेको छ। चौतारो हो त्यो, पँधेरो हो, चिया पसल हो, मदिरालय हो। गच्छेदारलाई अख्तियारले मुद्दा चलाएको पनि भाका मिलाई मिलाई पत्रकारलाई बताउनु परेको छ। सुनकाण्डको जवाफ अझै मिलाई मिलाई दिनु परेको छ। वाइट बडी न्यारो बडी पनि प्रश्न उठेपछि ढाँचा मिलाएर जवाफ दिएको दिएै गर्नु परेको छ। झन्डै 2/3 सरकार यस्तो विवरण दिएर बस्छ कि ड्याङ्की ड्याङ त्यसले काम गरेर बस्छ। जनताको यत्रो म्यान्डेट पाएको सरकार निरीह समूह जस्तो हर काण्डमा प्रतिपक्षलाई दोष देखाइरहेको छ। यस्तो लाग्छ 4 क्लास पढ्ने बालक आफ्नो होमवर्कबारे टिचरलाई डराई डराई बताइरहेको छ। यो तालले एउटाले फेसबुकमा केही लेख्यो भने पनि प्रधानमन्त्रीले संसदमा जवाफ दिन बेर छैन। घरि पत्रकार फकाउने, सम्पादकलाई अनुनय विनय गर्ने, घरि सामाजिक सञ्जालसँग तर्सिने, यस्तो पनि शक्तिशाली सरकार हुन्छ। कुनै बेला शेरबहादुर देउवाले भनेको कुरा सम्झेर संसदबाट जवाफ दिनुपर्ने पनि 2/3 सरकार हुन्छ। 2/3 झन्डै 2/3 सरकारले त भट्टाभट पटापट आफ्नो चेक लिस्ट झिक्छ, काम गर्छ। घरि कर्मचारी ठिक छैनन् त्यसैले सोचेको जति काम गर्न सकिएन भनेको सुनिन्छ। ए प्रधानमन्त्रीज्यू, यो 18-19 पेजको प्रगति विवरण किन सुनाउनु पर्यो? 5 वर्षको म्यान्डेट छ, 5 वर्षपछि कुरा सुनौला, अहिले प्रगति विवरण कनी कुथी किन तयार गर्नु पर्यो? यो रोनाधोना के का लागि? जनताले 5 वर्षको टाइम दिइसके। वाइट बडी, सुनकाण्ड, नेपाल ट्रस्ट काण्ड, काङ्ग्रेसको सबैमा काङ्ग्रेसको हात छ भने काङ्ग्रेसलाई समाउन रोक्यो चाहिँ कसले? कानुन संशोधन गरेर पनि मुलुक बनाउन सक्ने बहुमत जनताले दिएर पठाएका छन्। तपाईँ एक दिन मुड चलेर बाँसुरी फुक्दा पनि जवाब फर्काएर बस्नुहुन्छ। अधिनायकवाद आयो भने आयो भने भनेर चित्त दुखाउँदै बसेर हुन्छ। 5 वर्षपछि मुलुक कस्तो बनाएर हस्तान्तरण गर्नुहुन्छ त्यो हेर्ने हो। तपाईँको विवरणको तथ्याङ्क बुढा बुढी बा आमाले बुझ्दैनन्। तिनलाई अस्पतालमा सुविधा दिएर उपचार गर्न सक्ने वातावरण बनाइदिनुहोस्। कस्तो स्कुलमा पढिरहेका छन् गाउँका बालबालिका, कस्तो पानी पिउँछन् सहरका जनता। अर्ब अर्बको कुरा गरेर युवा अरब जान रोकियो, गएकाहरू बिरानो सहरमा यहीँबाट लगेको चाउचाउ पनि सकिएर रुँदैछन्। सिमानाबाट भारतको बाटो हुँदै श्रीलङ्कातिरबाट खाडीमा बेचिन लगेका चेलीहरू ठाउँ ठाउँमा अड्किएका छन्। तिनलाई तपाईँको 78 पेज लामो प्रगति विवरण पकाएर खान दिने। देशमा रोजगारी छैन, शिक्षाको गुणस्तर थर्ड क्लास छ, सरकारी अस्पतालमा दिने स्वास्थ्य सेवा एक दिन आफै भेष बदलेर गएर हेर्ने कष्ट गरिदिनु भए प्रष्ट हुन्छ। कान्ति बाल अस्पतालमा 3 महिने शिशुले बेड पाइनन् र बिचौलिया मार्फत तिनलाई निजी अस्पताल पठाइयो। पैसा सकिएपछि फेरि कान्तिमै आएर लाइन लागेर कुर्नु पर्यो। आफ्नो उपचार विदेशमा गराउने तपाईँहरूलाई के थाहा कि जनता अपरेसन गर्नका लागि सरकारी अस्पतालमा 6 महिना त मिनिमम लाइन बस्छन्। महँगी घट्यो रे, तपाईहरूको तलब बढ्यो, त्यसकारण तपाईहरूलाई सस्तो लाग्यो होला। निजी विद्यालय अधिकांश निजी विद्यालय, निजी कलेज लाइसेन्स प्राप्त गर्ने, ठगी गर्ने ठाउँ भएर बसेका छन्। कर तिर्ने जनताले सार्वजनिक सवारीमा समेत शास्ति पाउने त्यही करबाट यो वर्षमा कति अर्बको गाडी जनप्रतिनिधिका लागि किनियो, त्यो डाटा आजको त्यो पेजभित्र अट्यो होला त? जनप्रतिनिधिले जनतालाई दिएको सुविधाको हिसाब निकाल्ने हो भने त तपाईहरूलाई थोत्रो साइकल पनि दिन सकिँदैन, यो राज्यले दिन सक्दैन। कस्ता कस्ता गाडी चढिरहनु भएको छ तपाईँहरू। झुप्रोभित्र कुप्रो भएका जनता नेता करोड घटीको गाडी चढ्दैनन्। के प्रगति विवरण बुझाउनुहुन्छ 2 वर्षको? यो सरकारको निरीहता हो। यस्तो भाङ खाएर सुते जस्तो सजिलो प्रतिपक्ष हुँदा पनि भुइँका मान्छेलाई सरकारले छुन सकेको छैन। सरकारले आफ्नो शक्ति नै चिनेन, 2/3 बहुमतले के के गर्न सक्छ भन्ने बुझेन र फलस्वरूप साना साना कुराको जवाब फर्काउने, मुखमुखै लाग्ने, हप्तै पछि पत्रकारहरूको जिज्ञासा शान्त गर्ने काममा अल्मलिएको छ। तिनै पत्रकार फकाउन, डिनर खुवाउने, साइबर सेना परिचालन गर्ने जस्ता अलमलले गर्दा 2 वर्षमा देश झलमल भएन। 2/3 सरकारको प्रधानमन्त्रीले 2-3 पटकसम्म सडकका खाल्डा टाल भन्नु परेपछि बाँकी 3 वर्षमा अब के होला? विकासका नियमित प्रक्रियालाई समृद्धि भन्ने हो भने भन्नु केही छैन। प्रधानमन्त्रीज्यू, यो 2 वर्ष तपाईँले बोल्नासाथ मानिसहरू गललल हाँसे, यो क्षणिक हाँसो अब पुग्यो। क्षणिकको गललल हँसाउने काम 3 वर्ष जति कमेडी च्याम्पियनका भाइ बहिनीहरूलाई छोडिदिनु होला। अबको 3 वर्ष क्षणिक हाँसो छोडेर जनताको जीवनमा दीर्घकालीन खुसी ल्याउनमा लाग्नुहोस्। शुभकामना छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। कोरोना भाइरस सङ्क्रमणको विषयमा हामीले नियमित रिपोर्टिङ गरिरहेका छौँ। विशेष गरेर त्यहाँ रहेका विद्यार्थीहरू, यहाँ भएका अभिभावकहरू बीचको विभिन्न कुराकानी, सरकारसँग समन्वय गर्ने कुराहरूका अपडेटहरू हामी नियमित यस कार्यक्रममा मात्र होइन, न्युज 24 टेलिभिजनले निरन्तर रिपोर्टिङ गरि नै रहेको छ। र फलस्वरूप यतिखेर बोर्डिङ पास लिएर 182 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालको एक चार्टर प्लेन जुन लिनका लागि गएको छ त्यसमा आउनका लागि तयार भएर बसेका छन्। यस सम्बन्धमा हामीले एउटा फलोअप रिपोर्ट तयार गर्दैछौँ र सम्भवतः चाइनाबाट विद्यार्थी साथीहरू कोही हामीसँग जोडिनु पनि हुनेछ। सम्बन्धित निकायसँग सरकारको तयारीको बारेमा पनि कुराकानी गर्नेछौँ र यो भनिरहँदा सबैको जानकारीको लागि एउटा कुरा बताउन जरुरी छ कि कोरोना भाइरसबाट सङ्क्रमित मानिसहरू आउन लागेका होइनन्। सङ्क्रमण लाग्ला भनेर सङ्क्रमण लाग्नु अगावै सुरक्षित तरिकाले आउन लागेका हुन्। त्यसकारणले असहिष्णु नबनौँ। सङ्क्रमित मानिसले आए जस्तो गरेर घृणाभाव केहीले फैलाइरहेको हुँदा कृपया यस्ता घृणाभाव फैलाउने र यस किसिमको गलत प्रचार गर्न रोक्नको लागि अनुरोध गर्न चाहन्छौँ। सङ्क्रमण फैलिएको ठाउँमा आफ्ना नागरिकहरू अलपत्र परिरहेको अवस्थामा राज्यको दायित्व हुन्छ, जुन दायित्व सरकारले पुरा गरेको छ र त्यसका लागि ती विद्यार्थीहरूलाई जो त्यहाँ अड्किनु भएको थियो, ती जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई लिएर आउन लागेको हो। उहाँहरू यदि त्यस्तो भाइरसबाट सङ्क्रमित हुनुभएको खण्डमा चाइनाबाट आउन नै मिल्दैन भन्ने कुरा हामीले कार्यक्रममा प्रस्तुत गरिसकेका छौँ। त्यहाँको इमिग्रेसन अथवा त्यहाँबाट क्रस गर्न सकिँदैन, त्यहाँ उपचार गरिन्छ। उहाँहरू कुनै भाइरसको सङ्क्रमण लागेर आउन लाग्नु भएको होइन, नलागोस् भनेर समयमै राज्यलाई गुहारेर आउन लाग्नु भएको हो र यस बीचमा केही भइहाल्ला भनेर त्यस्ता किसिमका सेन्टरहरू, विशेष ठाउँहरू बनाइएका छन्। आइसोलेसन सेन्टर भन्नुहोस् अथवा क्वारेन्टाइन भन्नुहोस्, यस्ता ठाउँहरू बनाइन्छन् जहाँ मानिस सुरक्षित हुन सक्दछ। त्यस कारणले आज यसबारेको एउटा विशेष रिपोर्ट सहितको फलोअप छ। आजकै कार्यक्रममा हामी तपाईँलाई एउटा विशेष रिपोर्ट देखाउन गइरहेका छौँ जहाँ एउटा यस्तो किसिमको ठगी छ। जमिनदारले बैलगाडाका लागि भनेर 18 लाखको भरपाई बनाई एकजना किसानलाई यसरी ठगेका छन् कि उनको 24 कट्ठा 6 धुर जमिन नै खाइदिएका छन् र बिल्ली बाट भएको छ। अनि ती व्यक्ति जसले यसरी छक्क्याएर झुक्क्याएर छल गरेर व्यक्तिको जमिन खाइदिए, ती व्यक्ति भने यो समाचार रोक्नका लागि 10तिर घुमिरहेका छन्, विभिन्न दबावहरू र प्रलोभन दिन कोसिस गरिरहेका छन्। यसो चिया खाजा खाउँला, यो न्युज प्रसारण नगरिदिनु होला भन्नसम्म भ्याइरहेका छन्। आज एक विशेष रिपोर्ट खास आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। अन्य विभिन्न रिपोर्टहरू छन्। आज श्रमसँग सम्बन्धित विशेष एउटा रिपोर्ट पनि छ जहाँ श्रममा भएको व्यथिति भनौँ अथवा त्यसमा भएको ठगीको प्रमाणहरू भएका फाइल नै गायब भएको छ, अदालतमा केस पुगेको छ, तर यो वैदेशिक रोजगार विभागसँग सम्बन्धित रहेको कार्यालयसँग आम सर्वसाधारण पीडितको फाइल नै छैन, हराएको छ, गायब भएको छ लगायतका थुप्रै रिपोर्ट छन्। सबभन्दा पहिला आजको पहिलो विषय, यतिखेर कोरोना भाइरसको उद्गम स्थल भनौँ चीनको हुबेई प्रान्तको वुहान र आसपासमा रहेका नेपालीहरूको उद्धार भइरहेको छ। काठमाडौँबाट 4 बजे करिब चीनको वुहानका लागि उडेको नेपाल एयरलाइन्सको चार्टर्ड वाइड बडी जहाज केही बेरमा, सम्भवतः केही बेरमा या पुगिसकेको पनि हुन सक्दछ, वुहान पुग्दैछ। यसअघि आज दिउँसोसम्म विभिन्न सहरमा रहेका 182 नेपालीहरूलाई वुहान एअरपोर्ट जम्मा गरिएको छ। चीनको यस हुबेई प्रान्तको वुहान र आसपासका सहरमा रहेका नेपाली नागरिकको उद्धारका लागि शनिबार दिउँसो नेपाल एयरलाइन्सको चार्टर विमान काठमाडौँबाट उडेको हो। अबको केही घण्टापछि नेपाली नागरिकहरूलाई लिएर उक्त विमान काठमाडौँ फर्कनेछ। काठमाडौँ फर्के लगत्तै चीनबाट आएका 182 जनालाई 14 दिनसम्म भक्तपुरको खरिपाटीमा अवस्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राखिनेछ। चीनको वुहानबाट नेपाली विद्यार्थीहरू कसरी नेपाल आउँदैछन् त्यसको भिडियो सहितको एउटा फलोअप रिपोर्ट देखाउँछौँ र त्यसपछि एयरपोर्टमा अहिले जहाजको प्रतीक्षा गरिरहनुभएका, बोर्डिङ कार्ड लिएर बसिरहनुभएका दाजुभाइहरूसँग कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
अन्तत नोभेल कोरोना भाइरसको केन्द्रबिन्दु मानिएको चीनको वुहान लगायतका सहरमा रहेका 182 जना नेपालीलाई नेपाल सरकारले उद्धार गरेको छ। शनिबार नेपाल एयरलाइन्सको विमान मार्फत चीनबाट फर्किन चाहने विद्यार्थीलाई नेपाल ल्याइँदैछ। उनीहरू आइतबार बिहान 2 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछन्। उनीहरूमा कोरोना भाइरस सम्बन्धी कुनै पनि लक्षण नभएको तथा संक्रमण नभएको पुष्टि भएपछि मात्रै वुहान स्थित विमानस्थलबाट नेपाल फर्किँदैछन्।
अहिले हामीलाई उद्धार गर्न आउनुहुने crew members, government of Nepal, Nepal police, Nepal army, human right commissions र एम्बेसी, चाइनिज एम्बेसी इन काठमाडौँलाई विशेष धन्यवाद दिन चाहन्छु।
सशस्त्र प्रहरी।
उहाँहरूले गर्नुभएको भूमिका एकदमै महत्त्वपूर्ण छ। उहाँहरूले गर्नुभएको साथ र सहयोगले हामी यस प्रभावित क्षेत्रबाट उद्धार हुन पाइरहेको छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
चीनले वुहान सहरमा सबैतिरबाट आवाजावत ठप्प पारेपछि त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको अवस्थाबारे पहिलो पटक हामीले लाइभ कार्यक्रममा प्रसारण गरेका थियौँ।
युएसले, जापानले, फ्रान्सले, मङ्गोलियाले, यिनीहरू सबैले नै आफ्नो सिटिजन्सहरूलाई इभ्याकुएट गरेर आफ्नो कन्ट्रीमा लैजाँदैछ।
फ्रान्स।
राम्रोसँग ब्लड टेस्ट गरेर त्यहाँ लगेर पनि उनीहरूलाई लाइक फ्यु डेजको लागि क्वारेन्टाइनमा राख्नेछन्।
क्वारेन्टाइनमा हालेर चाहिँ।
सबसे मेन कुरा भनेको हामीले फर्स्टमा गभर्मेन्टले एउटा राम्रो प्लान बनाएर नेपालमा हामीलाई नलाग्नेदेखि लिएर नेपालमा पनि हाम्रो कारण लाग्नु भएन, त्यहाँ गइसकेपछि हाम्रो कारणले उनीहरूलाई लाग्नु भएन। सो फ्यु डेजको लागि हामीलाई हस्पिटलमा राख्नुपर्ने हुन्छ।
लामो पर्खाइपछि नेपाली विद्यार्थी आज नेपाल फर्किँदैछन्। धेरै दिनसम्म पनि सरकारले अनेक बहाना देखाएर विद्यार्थीको उद्धारमा आनाकानी देखाएको विषयमा उनीहरूका अभिभावक नेपाल सरकारी मन्त्री प्रधानमन्त्रीलाई गुहार्दै सिंहदरबार धाइरहँदा चीनबाट विद्यार्थीले लाइभ कार्यक्रममा आँसु खसालेका थिए।
हामी यहाँ कसरी जीवनयापन गरिरहेको छौँ, हाम्रो सरकारले केही पनि सुनिदिएको छैन। अलिकति पनि हामीहरूमाथि दया लागेको छैन हाम्रो सरकारलाई। म यही भन्न चाहन्छु भन्दाखेरि हामीलाई केहीको व्यवस्था चाहिएन, हाम्रो महलको व्यवस्था होइन, हाम्रो झुपडीको व्यवस्था गरिदियोस्, हाम्रो इन्टरटेनमेन्ट होइन, एउटा हामीलाई टिभी चाहिएको छैन, हामीले एउटा बस्ने वातावरण मिलाइदियोस्। हामी यहाँभन्दा जति सक्दो चाँडो हामीले भोलि यहाँभन्दा रेस्क्यु गरोस्। हामी यो सरकारलाई हाम्रो सम्पूर्ण साथीभाइहरूको तर्फबाट भन्न चाहन्छु, हजुरको मार्फत यो हाम्रो सन्देश सरकार मार्फत जाओस् भन्ने हामी।
तर ढिलै भए पनि कोही पनि नेपाली विद्यार्थीलाई संक्रमण नहुँदै नेपाल सरकारले उद्धार गरेपछि नेपाल फर्किँदै गरेका उनीहरूले यसरी खुसी साटेका छन्।
नेपालमा जति पनि अभिभावक रहनु भएको छ, हामीलाई हेल्प गर्नुभयो, हाम्रो लागि कुरा उठाउनुभयो, उनीहरूलाई पनि हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्लस अस्ति हामी न्युज 24 नेपालको सिधा कुरा जनतासँग प्रोग्रामको रवि दाईसँग लाइभ आएर जुन हामीले आफ्नो कुरा राख्यो, गुनासो राख्यो, तपाईँहरूले सुनिदिनु भयो, तपाईँहरूले उठाइदिनु भयो त्यो कुरा, सायद तपाईँहरूको हेल्प बिना यो काम हुन सक्थेन होला। त्यसैको लागि हामी धेरै तपाईँहरूप्रति प्लस सबैजनाप्रति हामी धेरै आभार व्यक्त छौँ।
उनीहरूलाई नेपाल ल्याएर 14 दिनसम्म क्वारेन्टाइनमा राखिनेछ। नेपाली एयरलाइन्सका अनुसार चीन जाने विमानमा एक विदेशी र एक नेपाली गरी 2 जना पाइलट, 6 जना क्याबिन क्रू, 1 जना इन्जिनियर, 1 जना फ्लाइट डिस्प्याचर, 1 जना लोड मास्टर र 1 जना नेपाली सेनाका चिकित्सक रहेका छन्। उनीहरूलाई लिन गएका ककपिट क्रूलाई एक साता र क्याबिन क्रूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राखिनेछ। नोभेल कोरोनाबाट अहिलेसम्म विश्वभरि 66,000 संक्रमित भएका छन् भने मृत्यु हुनेको संख्या 1523 पुगेको छ।
दर्शकहरू, भाइरस सङ्क्रमण भएको सहरमा बसेर सरकारको प्रतीक्षा गर्नु कति कष्टप्रद हुन्छ भन्ने कुरा हामी अनुमान समेत पनि लगाउन सक्दैनौँ। यस अर्थमा पनि प्राथमिकताका साथ हामीले हाम्रो कार्यक्रममा न्युज 24 टेलिभिजनका सबै बुलेटिनहरूमा प्राथमिकताका साथ यस विषयलाई हामीले प्रसारण गऱ्यौँ र हामी यस कार्यमा सहयोग गर्ने एउटा हिस्सेदार, सानो हिस्सेदार पनि बन्न सक्यौँ भने पनि हामीलाई गर्वको महसुस हुनेछ र विद्यार्थी साथीभाइहरूले हामीलाई जुन हामीप्रति सद्भाव राख्नुभयो त्यसका लागि हामी अत्यन्त आभारी छौँ। र यतिखेर एयरपोर्टमा प्रतीक्षारत रहनुभएका साथीहरू हामीसँग जोडिने क्रममा हुनुहुन्छ। हामी कोसिस गरिरहेका छौँ, उहाँहरू बोर्डिङ कार्ड लिएर आफ्नो देश फर्कनको लागि तयार रहनुभएको छ। उहाँहरूको मनमा खुसी खुल्दिली के छ होला एकपटक त्यो साट्न र बाँड्नको लागि हामी उहाँहरूलाई भिडियो कल मार्फत जोड्ने प्रयत्न गरिरहेका छौँ। प्राविधिक पक्षले हामीलाई कतिको सघाउँछ थाहा छैन, तर हाम्रा टिमका साथीहरू उहाँहरूसँग एयरपोर्टबाट जोडिने क्रममा हुनुहुन्छ। र दर्शक महानुभावहरू, यो पनि जानकारी फेरि पनि गराउन चाहन्छु कि कतिपय मानिसहरू असहिष्णु व्यवहार गरिरहनु भएको छ। सङ्क्रमित भएका मानिसहरू आएका होइनन्, सङ्क्रमण नलागोस् भनेर यहाँ सुरक्षित तरिकाले आफ्नो मुलुकमा आउन लागेका हुन्। त्यसकारणले उहाँहरूप्रतिको जुन सम्मान छ त्यसमा कसैले पनि कमी नल्याउनु होला, त्यो सद्भावमा कमी नल्याउनु होला, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र यतिखेर विद्यार्थी साथीहरूसँग कुराकानी गर्नुभन्दा पहिला टेलिफोन सम्पर्कमा स्वास्थ्य मन्त्रालयका आपतकालीन स्वास्थ्य व्यवस्थापन केन्द्रका प्रमुख सागर दाहाल हामीसँग जोडिनु भएको छ। दाहाल सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
अब तयारी कस्तो छ? 2 बजेको करिबमा यहाँ जहाज ल्यान्ड हुन्छ क्यारे, तयारी कस्तो छ त्यो बताउनुहोस्। र त्योभन्दा पहिला जति पनि साथीहरू इमिग्रेसन पार गरेर भनौँ न चाइनाबाट बोर्डिङ कार्ड लिएर आउनुभयो, त्यहाँ पनि चेक हुन्छ, त्यहाँ कसैलाई केही त्यस्तो सङ्क्रमण या केही त्यस्तो त सुनिएन नि?
छैन छैन, त्यस्तो हामीलाई जानकारी आएको छैन।
छैन। अल 182 सबैजना जो हुनुहुन्छ उहाँहरू सबैजना सुरक्षित हुनुहुन्छ। उहाँहरूको मतलब उहाँमा कसैमा पनि सङ्क्रमण देखिएको छ, किनभने चाइनाले पनि चेक गर्छ जानु पठाउनुभन्दा अगाडि होइन।
हो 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 हो,
अब हजुर, अब यताको तयारी कस्तो छ, अब हामी के गर्छौँ यसपछि अलिकति बताइदिनुहोस् न।
एकदम एकदम।
आम मान्छेको चासो छ, अब हामी के गर्छौँ, उहाँहरूलाई कसरी लैजान्छौँ, कस्तो छ व्यवस्थापन?
उहाँहरूलाई रिसिभ गर्नको लागि स्वास्थ्य कर्मीहरूको टोली गएको छ।
हजुर
4 जना हुनुहुन्छ त्यसमा, एकजना चिकित्सकको नेतृत्वमा टोली गएको छ र उहाँहरूले हवाईजहाजमा यात्रा गर्दाको अवधिभर उहाँहरूले जति पनि पेसेन्जरहरू, जति पनि नेपालीहरू यहाँ आउँदै हुनुहुन्छ उहाँहरूको टेक केयर गर्नुहुन्छ।
हजुर
र त्यस पछाडि अहिले भर्खरै हामी तपाईँको खरिपाटीको क्वारेन्टाइन स्थल, त्यस्तै गरेर एयरपोर्टको हाम्रो तयारीको पनि भर्खरै हामी त्यस विषयमा चाहिँ अवलोकन समेत गरेर आएका छौँ र सबै तयारीहरू कम्प्लिट छ र हामीले गर्नुपर्ने सम्पूर्ण यात्रुहरू सँगसँगै हामीले गर्नुपर्ने सुरक्षा सावधानीको सम्पूर्ण उपायहरूको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले सबै कुराहरू तयारी गरेको छ।
हजुर तयारी गरिरहनु भएको छ। अब त्यहाँ कतिपय मानिसहरूले विशेष गरेर जहाँ क्वारेन्टाइन बनाइएको छ त्यहाँ चाहिँ स्थानीयहरूले अलिकति विरोध गरे जस्तो, त्यो अलिक सहिष्णु असहिष्णु सुनियो, अमानवीय सुनियो, त्यस बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न। हामीले भनिरहेका छौँ उहाँहरू सङ्क्रमित मानिस आउन लाग्नु भएको होइन, उहाँहरूलाई क्वारेन्टाइन राखिएको, कहीँ कसैले त्यस्तो खतराको महसुस गर्नुपर्छ र एकपटक बताइदिनुहोस् न सबैले बुझ्ने गरी।
पर्दैन, बिल्कुल पर्दैन, किनभने त्यहाँबाट आउनेहरू तपाईँले पनि अगाडि भन्नुभयो, यो चाहिँ सबै जति पनि नेपालीहरूलाई हामी ल्याउँदैछौँ उहाँहरू पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ र आजको दिनसम्म चीनमा अति प्रभावित क्षेत्रमै बसोबास गरिरहनुभएका जति पनि नेपालीहरू हुनुहुन्छ कसैमा पनि सङ्क्रमण छैन।
हजुर हो, हजुर, हस् हस् हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु। म बिदा माग्छु, मसँग अहिले विद्यार्थीहरू जोडिनु भएको छ एयरपोर्टबाट सर, यो जानकारीका लागि र यो तयारी तदारुकताका साथ जाओस् भन्ने चाहन्छु। अहिले हामीसँग एयरपोर्टबाटै केही साथीहरू जोडिनु भएको छ। नमस्कार, स्वागत छ तपाईँहरूलाई।
नमस्कार।
हजुर, सुनिरहनु भएको छ? यहाँलाई धन्यवाद दिन चाहन्छु। म बिदा माग्छु, मसँग अहिले विद्यार्थीहरू जोडिनु भएको छ एयरपोर्टबाट सर, यो जानकारीका लागि र यो तयारी तदारुकताका साथ जाओस् भन्ने चाहन्छु।
हजुर, फिडब्याक, अडियोको फिडब्याक आइरहेको छ। मैले बोलेको सुनिरहनु भएको छ तपाईँहरू?
अहिले हामीसँग एयरपोर्टबाटै केही
हजुर
सुनिरहेको छु,
साथीहरू जोडिनु भएको छ।
हजुर, के छ त्यहाँको अवस्था? तपाईँहरू सबैजना बोर्डिङ पास लिएर आउनुभयो कि आउनु भएन?
तपाईँहरूलाई
के छ, कस्तो छ, बताउनुहोस् न त्यहाँको अवस्था।
नमस्कार। हजुर, सुनिरहनु भएको छ? यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, अहिलेसम्म चाहिँ हामीहरूको अवस्था एकदम
म बिदा माग्छु, मसँग अहिले विद्यार्थीहरू जोडिनु भएको छ
हजुर,
ठिकठाक छ।
एयरपोर्टबाट सर, यो जानकारीका लागि र यो तयारी तदारुकताका साथ
हामीहरू बोर्डिङ पास लिएर हामी वेटिङ रुममा बसिरहेको छौँ। हामी केही देरमा प्लेन चढ्न
मैले बोलेको सुनिरहनु भएको छ तपाईँहरू?
जाओस् भन्ने चाहन्छु।
जानेछौँ
अहिले हामीसँग
र
हजुर सुनिरहेको
एयरपोर्टबाटै केही साथीहरू जोडिनु भएको
तपाईँको
भन्नु,
के छ त्यहाँको अवस्था?
माध्यमले एउटा कुरा म भनिरहेको छु, हाम्रो नेपाल सरकार होस्, धेरै ढिलो भए पनि हाम्रो लागि जे होस् राम्रो निर्णय लिनुभयो।
तपाईँहरू सबैजना बोर्डिङ कार्ड लिएर आउनुभयो कि आउनु भएन? के छ, कस्तो छ, बताउनुहोस् न त्यहाँको अवस्था। यहाँलाई धन्यवाद दिन चाहन्छु। म बिदा माग्छु, मसँग अहिले विद्यार्थीहरू
हजुरहरूको माध्यमबाट र सबैभन्दा धेरै धेरै धन्यवादहरू हजुरको च्यानल मार्फत हजुरहरूलाई दिन चाहन्छु।
जानकारीका यो तयारी फ्लाइट हजुर, अनि तपाईँहरूको अभिभावकहरूले कस्तो महसुस गर्नुभएको छ?
कि हाम्रो आवाज र
कुरा भइरहेको होला, अभिभावकहरू के भनिरहनु भएको छ त अहिले?
तपाईँको माध्यमले चाहिँ एउटा कुरामा भन्ने छ, हाम्रो नेपाल सरकार होस् धेरै ढिलो।
बोर्डिङ कार्ड लिएर आउनुभयो कि आउनु भएन?
अभिभावकहरूले अहिलेसम्म त पहिला पहिला त उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो, हजुरलाई सबै थोक थाहा नै छ होला, तर अहिले चाहिँ पोजिटिभ हुनुहुन्छ, अहिले राम्रो अनुभव गरिरहनु भएको छ, धेरै खुसी हुनुभएको छ। तपाईँहरूले गर्दा हामी फर्किन पाएको छौँ आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ।
अभिभावकहरूले कस्तो महसुस गर्नुभएको छ? कुरा भइरहेको होला, अभिभावकहरू के भनिरहनु भएको छ त अहिले? हजुर, म एउटा महत्त्वपूर्ण कुरा सोधिहालौँ तपाईँहरूलाई।
त्यही भएर अभिभावकहरूले अहिलेसम्म त पहिला पहिला त उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो, हजुरलाई सबै थोक थाहा नै छ होला, तर अहिले चाहिँ पोजिटिभ हुनुहुन्छ, अहिले राम्रो अनुभव गरिरहनु भएको छ।
जस्तो तपाईँहरू अहिले आउनुभयो, तपाईँहरूलाई कसरी चेक गरियो, कुन प्रोसेसबाट तपाईँहरू आउनुभयो, त्यो चेक गर्ने प्रोसेस अलिकति बताइदिनुहोस् न।
चेक गर्ने प्रोसेस चाहिँ हामी चाहिँ हाम्रो सिटीबाट हामी छिरेको, त्यहाँदेखि हामी ठाउँ ठाउँमा जुन नाका एउटा जस्तो हुन्छ, एउटा गाउँ जस्तो एउटा सहर पार सहर जाँदाखेरि हामीले टेम्परेचर चेक गरेको थियो।
गर्दा हामी फर्किन पाएको छौँ आफ्नो देश, भइरहेको होला, अभिभावकहरू के भनिरहनु भएको छ? हजुर, म एउटा महत्त्वपूर्ण कुरा सोधिहालौँ तपाईँहरूलाई। जस्तो तपाईँहरू अहिले आउनुभयो, तपाईँहरूलाई कसरी चेक गरियो, कुन प्रोसेसबाट तपाईँहरू आउनुभयो, त्यो चेक गर्ने प्रोसेस अलिकति बताइदिनुहोस् न।
टेम्परेचर नर्मल छ भने हामी त्यहाँबाट छिर्न पाउने, यदि टेम्परेचर बढेको छ भने हामी त्यहाँबाट छिर्न नपाउने। र
दर्शकहरू, यो हाम्रो अलिकति प्राविधिक कठिनाइहरू देखिएको छ, अलिकति सुन्नमा समस्या आएको छ, एकैछिन होल्ड गर्नु होला साथीहरू, तपाईँहरूसँग कुराकानी गर्न बाँकी नै छ। हाम्रा प्राविधिक साथीहरू अलिकति मिलाउँदै गर्नुहुन्छ। त्यहाँ नजिकै कोही साथीहरूले लाइभ हेरिरहनु भयो जस्तो लाग्यो मलाई युट्युबमा, हाम्रो त्यो फिडब्याक आइरहेको छ। कृपया त्यहाँ टिभी जसले हेरिरहनु भएको छ उहाँहरूलाई अलिकति साइडमा पठाइदिनु भन्नु होला, साइडमा गएर हेर्नु होला भन्नु होला साथीहरूलाई। तपाईँहरू नजिकै आफ्नो नजिकै डिभाइस अथवा फोन जे राख्नुभएको छ त्यो नराखिदिनु होला, हामीसँग कुरा मात्र गर्नु होला।
मिलाउँदै गर्नुहुन्छ।
जसले अहिले हेरिरहनु भएको छ उहाँलाई अलिकति तपाईँले हेर्नुभएको त्यो युट्युबको लाइभ स्ट्रिमिङ छ भने बन्द गरिदिनु होला, हाम्रो कुराकानी स्मुथ हुन सकेन।
त्यहाँ नजिकै कोही साथीहरूले लाइभ हेरिरहनु भयो जस्तो लाग्यो मलाई युट्युबमा, हाम्रो त्यो फिडब्याक आइरहेको छ। कृपया त्यहाँ टिभी जसले हेरिरहनु भएको छ उहाँ भन्नु होला, साइडमा गएर हेर्नु होला भन्नु होला साथीहरूलाई।
हस् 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 हस्।
तपाईँहरू नजिकै आफ्नो नजिकै डिभाइस अथवा फोन जे राख्नुभएको छ नराखिदिनु होला, हामीसँग कुरा मात्र गर्नु होला।
फिडब्याक आइरहेको छ, मैले बोलेको मै सुनिरहेको छु।
जसले अहिले हेरिरहनु भएको छ उहाँलाई अलिकति तपाईँले हेर्नुभएको त्यो युट्युबको लाइभ स्ट्रिमिङ छ भने बन्द गरिदिनु होला।
त्यहाँ नजिकै कोही साथीहरूले लाइभ हेर्नु भयो जस्तो लाग्यो मलाई युट्युबमा, हाम्रो त्यो फिडब्याक आइरहेको छ, कृपया कुराकानी स्मुथ हुन सकेन।
ठिक छ, एनिवेज तपाईँकै त मेरो विचारमा तपाईँहरूकै टेलिफोनबाट फिडब्याक आइरहेको छ। जे होस्, अब कति बेरमा तपाईँहरूको फ्लाइट उड्दैछ?
साइडमा गएर हेर्नु होला भन्नु होला साथीहरूलाई। तपाईँहरू नजिकै आफ्नो नजिकै डिभाइस अथवा फोन
फिडब्याक आइरहेको छ, मैले बोलेको मै सुनिरहेको छु।
हामी वेटिङ रुममा कुरिरहेको छ, हाम्रो 15-20 मिनटपछि हामी प्लेन चढ्छौँ होला जस्तो लागिरहेको
हामीसँग कुरा मात्र गर्नु होला। जसले अहिले हेरिरहनु भएको छ उहाँलाई अलिकति तपाईँले हेर्नुभएको त्यो युट्युबको लाइभ स्ट्रिमिङ छ भने बन्द
15-20 मिनटपछि
छ।
गरिदिनु होला। ठिक छ, एनिवेज तपाईँकै मेरो विचारमा तपाईँकै टेलिफोनबाट फिडब्याक आइरहेको छ।
चढ्नुहुन्छ। हस्, ल ल, यहाँलाई शुभकामना पनि दिन चाहन्छु म।
जे होस्, अब कति बेरमा तपाईँहरूको फ्लाइट उड्दैछ?
एकदमै तपाईँहरू पास भएर आउनुभयो एक हिसाबले भन्नुहोस् न, किनभने तपाईँहरूमध्ये कसैलाई कुनै किसिमको सङ्क्रमण भएको भए त छिर्न
फिडब्याक आइरहेको छ, मैले बोलेको मै सुनिरहेको छु।
हामी वेटिङ रुममा कुरिरहेको।
दिइँदैन थियो होइन। त्यस अर्थमा सबैजना 182 सबैजनालाई चाहिँ नि अहिलेलाई एकदमै बधाई भनौँ म, शुभकामना दिन्छु म। र अब केही बेरमा तपाईँहरू नेपाल आउनुहुनेछ र तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ नेपालमा। र सरकारले व्यवस्था गरेको छ, ढिलै भए पनि सरकारले सुनेको छ। यस अर्थमा सरकारलाई धन्यवाद दिन कन्जुसाइ गर्ने पर्ने कुनै कारण छैन। हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अन्त्यमा केही भन्न चाहनुहुन्छ आउनुभन्दा अगाडि? अब यसपछि त तपाईँहरू त क्वारेन्टाइनभित्र छिर्नुहुन्छ, 12-15 दिन त बोल्न भेट्न पाइन्न, केही भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ नेपालमा र
अनि केही म्यासेज छ तपाईँको?
सुनेको छ।
अन्तिममा सबभन्दा पहिला म के भन्न भने तपाईँको मिडिया मार्फत हामीले जुन कुरा दुःख राख्न पाए, हाम्रो सरकार समक्ष जुन कुरा हामीले दुःख भोगिरहेको घटनाहरू, विगत घटिरहेको घटनाहरू पर्दा एउटा सरकार समक्ष देखाउन पाए, हजुरले सहयोग गरिदिनु भयो, त्यसमा हजुरहरूलाई र अन्य अरू मिडियाहरूलाई धेरै धेरै धन्यवाद।
यस अर्थमा सरकारलाई धन्यवाद दिन कन्जुसाइ गर्ने पर्ने कुनै कारण छैन। हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अन्त्यमा केही भन्न चाहनुहुन्छ आउनुभन्दा अगाडि? अब यसपछि त तपाईँहरू त क्वारेन्टाइनभित्र छिर्नुहुन्छ, 12-15 दिन त बोल्न भेट्न पाइन्न, केही भन्न चाहनुहुन्छ? अनि केही म्यासेज छ तपाईँको? सुनेको छ। यस अर्थमा सरकारलाई धन्यवाद दिन कन्जुसाइ गर्ने पर्ने कुनै कारण छैन।
र हाम्रो नेपाल सरकारलाई पनि ढिलो भए पनि जे होस् हाम्रो लागि चाहिँ राम्रो राम्रो धेरैभन्दा धेरै राम्रो एउटा निर्णय लिनुभयो, त्यसमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हामी सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब अन्त्यमा केही भन्न चाहनुहुन्छ आउनुभन्दा अगाडि? अब यसपछि त तपाईँहरू त क्वारेन्टाइनभित्र छिर्नुहुन्छ,
हामी सम्पूर्ण।
हस् हस्, धन्यवाद। मास्क नखोल्नु होला, मास्क लगाउनु होला है। मास्क खोल्नुभयो भने त के हो के हो जस्तो लाग्ने रहेछ। यो भने त तपाईँहरूमा कुनै सङ्क्रमण छैन, तैपनि मास्क कन्टिन्यू गर्नु होला। धेरै धेरै धन्यवाद तपाईँलाई। केही बेरमा नेपालमा स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, विद्यार्थीहरू खुसी हुनुहुन्छ जो अहिले हामीसँग कुराकानी गर्नुभयो। 182 जना उहाँहरूको बोर्डिङ कार्ड आइसकेको छ। अब केही समयमा उहाँहरू चाइनाबाट नेपालतर्फ आउन लाग्नु भएको छ। यो अत्यन्त खुसीको कुरा हो र फेरि पनि म अनुरोध गर्न चाहन्छु, कृपया उहाँहरूलाई सङ्क्रमित बिरामीहरूलाई जस्तो व्यवहार नगरिदिनु होला। एउटा सङ्क्रमण रोगको सङ्क्रमण महामारी फैलिएको ठाउँबाट सुरक्षित भएर बचेर आफ्नो भूमिमा आइपुगेका नेपालीहरूलाई खुला हृदयले सम्मानसहित, माया सहित र सहिष्णु बनेर साथ दिउँ, स्वागत गरौँ। यो भन्दै अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। एउटा विशेष रिपोर्ट छ, 18 लाखको भरपाई बनाई एक किसानलाई ठगेको विशेष रिपोर्ट। त्योभन्दा अगाडि एउटा ब्रेक। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायसँग प्रश्न गरिने यस कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा हामी आम सर्वसाधारणका साना साना विषयहरूमा बढी केन्द्रित रहन्छौँ। र अब आजको अर्को त्यस्तै विषय, विदेश जाँदा कोही ठगी, राम्रो काम गरे, राम्रो काम भनेर कसैलाई ठगेर विदेश पुर्याइए भने न्यायका लागि जाने ठाउँ हो वैदेशिक रोजगार विभाग। तर यो विभागमा यति लापरवाही हुन्छ कि ठगले ठगेको भन्ने तमाम प्रमाण दिए पनि निवेदन दर्ता हुन मुस्किल छ। तर सोर्स फोर्स लगाए पैसा जम्मा गरेको स्लिप मात्र भए पनि ठग्ने व्यक्तिलाई जेल हाल्नेसम्मको अधिकार चाहिँ कर्मचारीलाई कसले दिएको छ थाहा छैन। विदेश जान दिएको पैसा फिर्ता पाउन पीडित वर्षौं विभागमा धाउँछन् तर पैसा फिर्ता पाउँदैनन्। पैसाको के कुरा, यहाँ त म्यानपावर विरुद्ध दिएको उजुरी नै गायब बनाइन्छ। 3 वर्ष अघि ग्रिस जान भनी म्यानपावरलाई दिएको 12 लाख फिर्ता नभएपछि वैदेशिक रोजगार पुगेका एक युवाले 3 वर्षसम्म पनि विभागबाट केही जवाफ पाएनन्। अहिले त विभाग पुग्दा कर्मचारीले फाइल नै हराएको बताउँछन्। क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट युवराज खडेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा ठगिनेको संख्या वैदेशिक रोजगारीमा जानेको संख्या बराबर नै छ। मेनपावर एजेन्ट ट्राभल एजेन्सीदेखि काठमाडौँका गल्ली गल्लीमा वैदेशिक रोजगारीका नाममा विभिन्न प्रलोभन देखाएर पैसा लिए पनि प्रमाण राख्दैनन्। पछि न विदेशको काम हुन्छ न पैसा फिर्ता हुन्छ। प्रमाण भइहाले पनि वैदेशिक रोजगारीको नाममा डुबेको पैसा फिर्ता पाउन फलामको चिउरा चपाउनु जस्तै छ। करिब 3 वर्ष अघि ग्रिस जान मेनपावरलाई 12 लाख रुपियाँ उजाएका भक्तपुरका कविराज लुइटेलले अहिले ठग्नेले भन्दा ठगिएको भन्दै उजुरी गर्ने आफूले कारवाही भोगे जस्तै भएको नमिठो अनुभव सुनाउँछन्।
मैले वैदेशिक रोजगार विभागमा पनि उजुरी गरेको थिएँ। त्यहाँबाट मेनपावर सञ्चालकको मेनपावरको धरौटीबाट रकम कट्टा गर्ने भनेर अन्तिम 24 घन्टे पुर्जी गइसकेको थियो र यहाँबाट अदालतमा मुद्दा चला भएर केही पनि नगर्नु भनेर उसले पत्र हालेपछि रोकिएको थियो। तर अहिले आएर विभागबाट तपाईँको फाइलै छैन, तपाईँको यहाँ केही पनि डकुमेन्ट्सै छैन भनेर विभागबाट पनि केही भएको छैन। पैसा त गयो गयो, मेन्टल्ली फाइनेन्सियल्ली म आफै टर्चरमा आफै सजाय भोगिरहेको छु अहिलेसम्म।
3 वर्ष अघि चक्रपथमा रहेको साकुरा इन्टरनेसनल इम्प्लोइमेन्ट कन्सल्टेन्सीमा ग्रिस पठाइदिने भन्दै सञ्चालक महेन्द्र कुमार राणालाई उनले 12 लाख रुपियाँ बुझाए। विदेश पठाउन नसकेपछि 5 लाखको मात्रै लिखित प्रमाण लिएका उनले 2 वर्ष अघि नै वैदेशिक रोजगार विभागमा ठगी मुद्दा हालेका थिए भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा मानव तस्करी मुद्दा हालेका थिए। विभागले पटक पटक पत्र काट्दा पनि उपस्थित नभएका साकुरा इन्टरनेसनलका राणा पछिल्लो पटक धरौटीबाट काटेर लुइटेललाई पैसा दिन लागेको भनेपछि आफूलाई अदालतमा पनि मुद्दा भएको भन्दै रोक्का गर्न पत्र दिएका थिए। यता सीआईबीबाट काठमाडौँ जिल्ला अदालतमा पुगेको मुद्दामा उनी 2,50,000 धरौटीमा छुटिसकेका थिए। 2 वर्षभन्दा बढी बितिसक्दा जिल्ला अदालतको मुद्दा 9 पटक पेश सरेको छ भने यता वैदेशिक रोजगार विभागमा त फाइल नै हराएको छ। विभागमा सक्कली प्रमाणसहित दिएको फाइल अघि बढाइदिन भन्दै उनी 17 पटक पुगे, तर त्यहाँ कर्मचारीले एकले अर्कालाई देखाउँदै उल्टै थर्काउँछन् र फाइल नभेटिएको बताउँछन्।
न्यायालयबाट त केही बोल्दा न्यायालयको अपमान गरेको ठहरिएला, विभागबाट तर जुन हुनुपर्ने प्रोसेस अन्तिम पत्र गइसकेपछि धरौटीबाट कट्टा गरेर 35 दिनभित्र रकम दिन्छु भनेको, तर मेरो लगभग प्रोसेस भएको 2 साल भइसक्यो, अहिलेसम्म विभागबाट केही पनि भएको छैन, तपाईँको फाइलै छैन भन्ने मात्र जवाफ आउँछ।
बिहिबार उनीसँगै हामी विभागमा पुग्दा पनि त्यही देखियो। यो हेर्नुहोस्।
तलबाट भन्नुहुन्छ संस्थागत तपाईँको उजुरी गरे हामी कहाँ फाइलै आउँदैन, कसले भन्छ तपाईँ माथि नै जानुहोस्, 12 नम्बरमा तपाईँको 419 दर्ता नम्बर 12 नम्बरमा पर्छ, 12मा कुरा गर्नुहोस् भन्नुहुन्छ। कुशल सरले भन्नुहुन्छ तल जानुहोस् तपाईँ, नभए हरि सरलाई गएर सोध्नुहोस् भन्नुहुन्छ।
मलाई सोधेर फाइल उलेर राख्ने, मलाई सोधेर हुन्छ र? फाइल कहाँ रहन्छ त्यो तपाईँहरूले देखिराख्नु भएको छ त। आउँदाखेरि यता लिएर आउनुहुन्छ, नभए उतै जान्छ फाइल। अस्ति निरजलाई भनेर खोज्न लगाएको फाइल भेटिएन
यसरी
कुन हजुर?
उहाँको।
उहाँको त तल प्रकाश सरकोमा होला त्यो दराजमा भनेर उहाँले भन्नु।
होला नभन्नु, एकचोटि जानु पऱ्यो कि धेरै दिन कुदिसक्नु भयो
प्रकाश सरले छैन भनिसक्नु, म हिजो पनि आएको थिएँ अस्ति सर र मसँगै
एकचोटि खोज्न पर्यो।
अब म कहाँ त यहाँ साकुरा भन्ने कुनै उसको फाइलै छैन, फाइल त ल्याउनु पर्छ होला नि त मेन पावर।
बसेको। अहिले हरि सरसँग कुरा गरेर माथि तल संस्थागतमा व्यक्तिगत मात्र हो, संस्थागत
अब यहाँ कोतिर छ, यहाँ हेर्नु होइन, बुझ्नु त भानुलाई बुझ्नु, त्यहाँ फाइल कहाँ छ साकुराको।
अब उता कपिल सरकोमा हेरिसक्यो, त्यहाँ पनि छैन। सरले त व्यक्तिगत मात्र यहाँ हो, संस्थागत सबै माथि नै हुन्छ।
भन्नुभयो कपिल सरले चाहिँ।
हो, त संस्थाको माथि नै हुन्छ यहाँ
डिजी सरले तोक लाएर चिठी दिनुभयो, त्यहाँबाट 12 नम्बरमा आयो, 12बाट यहाँ आयो।
त्यही त भने त एकछिन पछि आउनु न, हजुरहरू खाजा टाइममा आउनु न।
त्यसो गर्दा गर्दै।
मेरो खाजा टाइम दिइरहेको छु तपाईँहरूलाई, अझ त्यति पनि नसुनिदिने भने चाहिँ मैले के गर्नु?
सर तपाईँको खाजा टाइममा नगरिदिनुहोस्, तपाईँको ड्युटी आवरमै गरिदिनुहोस्।
ल त्यसपछि 2:30 बजी आउनुहोस्, 2:30 बजी पछि आउनुहोस्, 2:30 बजी पछि आउनुहोस्। ल
2:30 बजेपछि आउँदा भएन भने
भएन भने म के ग्यारेन्टी लिँदैन, त्यसको ग्यारेन्टी म दिन सक्दिनँ।
कसले लिन्छ ग्यारेन्टी?
जसले लिन्छ त्यसलाई सोध्नुहोस्, म दिन सक्दैन त्यसको ग्यारेन्टी। हाकिम साहबलाई गएर सोध्नुहोस् कसले ग्यारेन्टी दिन्छ खाजा टाइममा।
तपाईँलाई थाहा छ त यहाँ छ भन्ने कुरा,
मलाई थाहा छैन साथी, तपाईँ त्यसो भन्नु बुझाउनु
अघिसम्म आफैले थाहा छ भन्दै हुन्थ्यो।
उनले माघ 19मा आफ्नो फाइल खोजी प्रक्रिया अघि बढाइदिन निवेदन दिएका छन्, तर त्यसको पनि कुनै प्रक्रिया अघि बढेको छैन। यो विषयमा विभागका महानिर्देशक कुमार दाहाललाई हामीले जानकारी गराएपछि उनको प्रक्रिया अघि बढाउँदै कर्मचारीको गलत नियत देखिए कारवाही गर्ने बताए।
व्यक्तिगतलाई संस्थागतमा लैजानुहोस्, संस्थागतलाई व्यक्तिगत लैजानुहोस् भनेर कुन कर्मचारीले भनेको हो? तपाईँले अघिदेखि दोहोऱ्याइ दोहोऱ्याइ भनिरहनु भएको छ। यदि त्यस्तो खालको हो भने त्यो कर्मचारी को रहेछ म बुझ्छु, अहिले मैले पनि भने होइन, त्यो हेर्नुहोस् है को कर्मचारी। र कुनै पनि कर्मचारीले आफ्नो विवेक प्रयोग गरेर प्रोसिड्योरलाई नै परिवर्तन गर्ने अधिकार चाहिँ हुँदैन। यदि उहाँले त्यो गर्नुहुन्छ भने उहाँ पनि कानुनको दायराभित्रै हुनुहुन्छ, यो कुरो उहाँले पनि सोच्दा हुन्छ।
वैदेशिक रोजगारीमा ठगिएर न्यायको आशामा कहिले अदालत त कहिले विभाग धाउँदा धाउँदा न्यायभन्दा बरु अन्याय नै सस्तो लाग्न थालेको छ कविराजलाई।
दर्शक महानुभावहरू, यस्ता पीडितहरूलाई भेट्ने इच्छा कसैले कुनै दिन प्रधानमन्त्रीले गर्नुभयो भने त्यो बालुवाटारमा वैदेशिक रोजगारबाट पीडित भएका मानिसहरू अट्छन् कि अट्दैनन् म यकिन गरेर भन्न सक्दिनँ। तर हामी क्रमशः यी समस्याहरू जानकारी गराएर समाधानको पहल गरिरहेका छौँ। यदि यस कार्यक्रम मार्फत हेरेर पनि यस्ता समस्याहरू समाधान गर्नमा तदारुकता देखाउने हो भने पनि धेरै मानिसलाई राहत पुग्ने हुन्छ। तर कतिपय अवस्थामा जाना जान फाइल हराइदिएपछि म्यान पावरको कारवाही रोकिन्छ र म्यान पावर कम्पनीसँग धेरै मिलेमतो भएको रिपोर्टहरू देखाइरहेको हुनाले यहाँ यति कुरा भन्न कुनै आइतबार कुरिरहनु परेन कि कर्मचारीको मिलेमतोमा धेरैलाई जोगाउने काम पनि भएको हुन्छ। त्यसलाई हेर्ने निकाय चुस्त भयो भने 24 घन्टामा धेरैको पोल खुल्छ। तर पोल खोल्नेकै पोल खुल्ने डरले धेरैको पोल लुकेको छ, खुलेको छैन। यस्तो व्यवहार तपाईँले देख्नुभएको छ। एउटा कोठाबाट अर्को कोठा, अर्को कोठाबाट अर्को कोठा र मानिसको 2 वर्ष बितिसकेको छ र अन्त्यमा फाइल नै हराएको छ। अब अदालतले के हेरेर, कुन प्रमाणहरू हेरेर निर्णय गर्ला र पीडितको फसेको यो पैसा कसरी प्राप्त होला? यस्ता थुप्रै कथा व्यथा बोकेर दैनिक आँसु चुहाउँदै आउने मानिसहरूको कथा हामी कार्यक्रममा प्रस्तुत गर्दै गइरहेका छौँ। यो रोकिएको छैन। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आफ्नो समस्यासहित आउनुभएको जानकारी प्राप्त भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सर चाहिँ म रोटरबाट चाहिँ यो सप्तरी जुन आमसभा भइरहेछ मुस्लिम समुदायहरूको, हजुर त्यसमा चाहिँ हाम्रो यो विदेशबाट पनि पाहुना आउने क्रम थियो होइन, साउदी, कतार यो होइन, मलेसिया भन्ने ठाउँबाट, पाकिस्तानबाट भन्ने होइन।
हजुर, हो, हजुर
त्यसको लागि चाहिँ त्यो गृह मन्त्रालयले चाहिँ रोक लगाइदिनु भएको छैन।
हजुर
त्यसको अन्तर्राष्ट्रिय त नगर्ने हामीहरूले चाहिँ यसको T20 vision गरेर होइन,
हजुर,
त्यसको लागि हामी अगाडि बढ्ने विषयमा हामीहरूले यो गर्नुभएको थियो होइन।
अलिकति स्पष्ट पारौँ है। यो एउटा मुस्लिम समुदायको जुन सप्तरीमा सम्मेलन भइरहेको थियो त्यसमा गृह मन्त्रालयले रोक लगायो होइन?
हजुर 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 हजुर।
अनि तपाईँको जिज्ञासा र प्रश्न चाहिँ के?
त्यो उहाँ चाहिँ हाम्रो पाहुनाहरू आउनुभएको होइन, त्यसको लागि फर्काइदिनु भएको छ, त्यो त्यही भएर अनि त्यसको लागि अनि दिक्क भएछ। अनि T20 भिजनको यो भिजिटको लागि त्यो हामीहरूले सुरु गर्नुभएको थियो।
मतलब
अनि विदेशबाट आउने पाहुनाहरू थियो होइन, त्यो गृह मन्त्रालयले त्यसलाई उहाँहरूलाई रोक चाहिँ घेराउनु भएको छ।
हजुर,
त्यसको लागि अलिक पहल हुन्थ्यो भने राम्रो हुन्थ्यो होइन।
हस् हस्, यस विषयमा थप बुझेर हामी तपाईँलाई जानकारी गराउने कोसिस गर्नेछौँ। यस सम्बन्धी समाचार हामीले पनि सुनेका हौँ। हाम्रो नियमित बुलेटिनमा हामीले यस सम्बन्धी समाचार प्रसारण गरेका हौँ। हाम्रा सप्तरी स्थित टिभी जर्नलिस्टले हाम्रा दर्शकहरूलाई अपडेट गराइ पनि रहनु भएको हो। तर अहिले तत्काल यस विषयमा यो कार्यक्रम प्रत्यक्ष प्रसारण भएको कारणले यस विषयमा जानकारी गराउन सकिएन तपाईँलाई। तर आवश्यक जानकारी यस सम्बन्धी बुझेर हामी हाम्रा नियमित बुलेटिनहरूमा तपाईँको जिज्ञासा शान्त गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। सहभागिताको लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू, हामी मधेस तराई मधेसमा हुने गरेका ठगीलाई कार्यक्रममा प्राथमिकताका साथ पछिल्लो समय अत्यन्त धेरै नै उठाइरहेका छौँ। लाख रुपियाँ दिएर करोडका कागज बनाउने जमिनदारहरू अहिले कोही जेलमा छन्, कोही भागाभाग गरिरहेका छन्। नपढेका गरिब सोझा साझा जनतालाई ठगेर हवेलीमा बस्नेहरू पछिल्लो समय कागजात मिलाउने र वकिलकोमा धाउने काम गरिरहेका छन्। आज एकजना जमिनदारले बैलगाडाका लागि भनेर 18 लाखको भरपाई बनाएर एकजना किसानलाई ठगेको विषय प्रस्तुत गर्न गइरहेका छौँ। छल गरेर जमिनदारले पीडितको 24 कट्ठा 6 धुर जमिन खाइदिएका छन्। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि उनले हामीलाई नै पैसाको प्रलोभन समेत दिएका छन्। रौतहटबाट सञ्जय साहनीको सहयोगमा टिभी जर्नलिस्ट विष्णु ढुङ्गानाले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
रौतहटको परोहा नगरपालिका वडा नम्बर 6 मा कार्यरत गरुडा नगरपालिका वडा नम्बर 5 निवासी जयकिशोर महतोले आफ्नै छिमेकी जयनारायण यादवसँग एउटा बैलगाडाको भरपाई भन्दै 18 लाख रुपियाँको कागज गराएका छन्। महतोले झुटो कागज बनाएर उनको 24 कट्ठा 6 धुर जमिन समेत हडपेको यादवको आरोप छ। जयनारायणका जेठा छोराले मदिरा सेवन गरेको समयमा 6 धुर जमिन दिने भन्दै महतोसँग 50,000 रुपियाँ लिएका रहेछन्। सो कुरा जयनारायणले थाहा पाएपछि महतोको पैसा तिर्ने तर आफ्नो नाममा भएको जमिन नबेच्ने अडान लिए। तर महतोले जयनारायणलाई 6 धुर जग्गा आफ्नो नाममा दर्ता गर्न दबाब दिन थाले। तर यादवले बरु ब्याजसहित सबै रकम तिर्ने तर जग्गा फिर्ता नगर्ने बताए। एक दिन महतोले जबरजस्ती यादवको बैलगाडा आफ्नो कब्जामा लिए। यादवले बैलगाडा छुटाउन इलाका प्रहरी कार्यालयमा उजुरी गरे। आरोपित महतोलाई प्रहरीले नियन्त्रणमा पनि लियो, तर एक स्थानीयले दुईजना बीचको गाउँमै मिलाउने भन्दै महतोलाई छुटाएर लगे। त्यसको भोलिपल्ट वडा अध्यक्ष राजगिरी यादवको घरमा छलफल गरेर यादवका छोराले लिएको 50,000मा 25,000 अर्जना सहित 75,000 महतोलाई बुझाउनु पर्ने र महतोले गाडा फिर्ता गर्नुपर्ने निर्णय समेत भयो। त्यसको केही घण्टापछि महतो फेरि जयनारायणको घरमा पुगे। उनले प्रमाणको लागि तपाईले आफ्नो बैलगाडा बुझ्नु भएको छ, कागज बनाउन भने र दुवै पक्षको सहमतिमा कागज पनि बन्यो।
गांव के लोग के निहोरा मिलती कह के लोग समाज बैठलक, 50 के 75,000 लोग 25,000 ब्याज कह के हजूर ढेउआ धरा गेल। उ ढेउआ न लेलक, उ जय किशोर महतो ढेउआ न लेलक।
कौन न लेलक?
मुखिया साहब हमरा कहलक रे ई ढेउआ न लेता हजूर, इंस्पेक्टर ऑफिस में केस कर देली हम, उसको पकड़ के ले गेल। ले गेला के बाद में गांव के समाज गेल ओमे उ न माने वाला भेल। गांव के समाज उहे बेनी यादव राजगीर महाजन कहलक चलो गांव में फरियाद देगा। उ थाना से इंस्पेक्टर लाइन से उसको छोड़ा के ले आया। वो दिन से पंचायती नहीं हुआ हजूर, नहीं फरियाया। वो दिन से मुद्दा लड़के एक तरफी ये करा लिया।
तर उक्त कागजमा भरपाई 50,000 हुनुपर्नेमा 18 लाख रुपियाँ गरिएको रहेछ। यो कुरा यादवलाई तब मात्र थाहा भयो जब जिल्ला अदालत रौतहटबाट उनको जमिन रोक्का भएको चिठी आयो।
टायर बैल घेर के ले गेल, टायर बैल के में विषय में ले गेल। अब ले गेल टायर बैल घेर के, ओकर कह के से बैल के गोरू के भरपाई हजूर कदा। हम बैल गोरू के भरपाई कह के 18 लाख के हजूर कागज करा लेलक। हमरा न कहलक 18 लाख के कागज बा। समन आयल तब था लागल हजूर।
किनका दूरा पर कागज करवेलक अपने से?
ओ राजगीर यादव के दूरा पर
आदमी सब रहे कि ना ओलंग?
रहे दू चार गोड़ा बोलाई रहे, कोनो न कहलक हजूर हमरा।
ए सुन में आवले अपने के पीट बाट भी करले, घर बनावे ना दे।
हाँ पिटबो कैलक, भल तुरंत पिटलक हजूर, यही करेला पिटलक। विनोद यादव पिटाई कैलक।
कथी कह के पिटले अपने के?
ओकर जगह दे दही, तोहर चीज हौ एलाइन से रोकबे, ओकर जगह दे दही, जरूरी दे दही, घड़ारी ला हजूर पिटाई पड़ल।
अपने कथी कहली उ सब?
हम न देम हजूर, समाज हम जे करी से हो।
महतोले सोही कागजको आधारमा यादवलाई मुद्दा हालेका रहेछन्। अहिले उनको घर जमिन लिलामी हुने अवस्थामा छ। यादवलाई महतोले गरेको सम्पूर्ण हरकतका बारेमा सारा गाउँका मानिसहरू जानकार छन्। उनीहरू महतोले अन्याय गरेकै कारण यादव घरबार विहीन बन्ने अवस्थामा रहेको बताउँछन्।
बेचारा बयाना उयाना कलै तऽ बादमे कहलै जे हमरा शक्ति न बा, हम अपन जमीन न बेचम, बयाना फेर ला। तऽ उ बयाना मुखिया साहब लग 50,000 रुपया ले जाके धऽ देलै। एकरा जैन भाई के ऑटो ला ले जाके घेर घेर घार के एकरा से 18 लाख के कागज की कहलै करवा लेलै। ई बेचारा भर गाँवे सब मुखिया पंच लग दौड़ल है, लेकिन इनकर निर्णय कोनो पंच पसेरी करे न सकल है गाँव में।
50,000 के 18 लाख के कागज, गरीब के तऽ अन्याय न भेलै। के करबैले है
गांव समाज सबके पता है।
टार बाल घेर के वो टोला में करवैले है, एने के लोग के पता न मिललै।
एहन अवस्था हो गेल है। अब चार गो लड़का फैका है, बच्चा है, ओकर शादी न हो रहल है। एकनी के खाए पिए ला बहुत मुश्किल हो जा रहल है। अब यहाँ घर द्वार एहन देखै छी केहन अवस्था है, रहै में मुश्किल है। ई चल गेल है डमार पर, ओने सरेह में नदी के कात में रहल है।
नदी के कारण।
बहुत विकराल समस्या है इनका, बहुत पीड़ित है। ई भूखे सुत जाले कभी कभी, एहन अवस्था है एकरा कि भूखे सुतल है, दिन भर रोअल पागल जैसे। सारा लोग कहल एकरा पागल हो गेलै, पागल हो गेलै कह के एकरा कह रहल है आदमी।
यता आरोपी जयकिशोर महतो भने आफूले 18 लाख रुपियाँ ऋण दिएर नै कागज गरेको दावी गर्छन्। हाम्रो टिम रिपोर्टिङका लागि पीडितको घरमा गएको थाहा पाएपछि उनी हाम्रा जिल्ला रिपोर्टरको सम्पर्कमा आएका छन्। उनले रिपोर्ट नबजाउन अनुरोध गर्दै सबै विषय सल्टाउने समेत बताए। यो हेर्नुहोस्।
अरू जुन कार्यक्रम हिजो मैले सुनेको थिएँ, अब त्यहाँ कार्यक्रम भएको थियो, मलाई पनि जानकारी भएन सर। त्यो कारणले त्यो त्यस्तो नआओस् होइन, नकारात्मक नआओस्। मैले दुवैतिरबाट प्रतिनिधि राखेर समस्या सुल्झाउन तयार छु होइन। मलाई पनि कुनै अप्ठ्यारो नहोस्, उहाँलाई पनि अप्ठ्यारो नहोस्, त्यो एकदम समस्या सुल्झाउन मैले तयार छु सर।
त्यति मात्र होइन, उनले हाम्रो केन्द्रीय कार्यालयमा समेत फोन गरेर बरु नास्ता खर्च दिने भन्दै उक्त रिपोर्ट प्रसारण नगर्दिन प्रलोभन देखाउने प्रयास गरे। यो पनि सुन्नुहोस्।
उहाँलाई भनिदिनु होला नि रिपोर्टरलाई तपाईँ मसँग भेट्नु ल।
अँ अँ
हुन्छ सर।
भन्नाले मसँग भेट्नु भन्नाले?
होइन, उहाँलाई भनिदिनु होला, भनिदिनु कि नास्ता सास्ता मतलब खाऊ बसेर के।
हजुर हजुर, अलिक क्लियरली बुझिएन सर।
होइन, त्यही भने भेट गर्न भेट्न।
अँ त्यही त, किन सर, के को लागि भन्नु खोजेको?
होइन, केही छैन सर, त्यस्तो केही छैन, यसै नास्ता खाने।
उनले रिपोर्ट नबजाइदिन आग्रह गर्दै रौतहट स्थित हाम्रा टिम जर्नलिस्टलाई पैसाको प्रलोभन समेत देखाएका छन्। जयकिशोर महतोको कृत्य कागजातका कारण जयनारायण यादवको पुरै परिवार नै विस्थापित भएको छ। यादवको परिवार अहिले नजिकैको नदी किनारमा छाप्रो हालेर बस्न बाध्य छन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ किर्चे कागज गरेको भनिएका जयकिशोर महतो। महतोजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, नमस्कार रवि सर।
सबभन्दा पहिला तपाईँले यो कृत्य गरेको, यो गलत गरेको कुरा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न, एकपटक स्पष्ट भनिदिनुहोस् न।
होइन सर, यो मैले कृत्य गरेकै होइन, यो यथार्थ कुरा हो सर।
अनि यो समाचार रोक्न तपाईँसँग चिया नास्ता खानुपर्ने चाहिँ किन नि? कुरा मिलाउँछु भनेर भन्नुभएको होइन, के मिलाउनुहुन्छ?
होइन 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 होइन, त्यस्तो कुरा भएको छैन सर।
अनि किन तपाईँसँग नास्ता खाने, के मिलाउँछु भन्नुभयो?
यहाँ मिलाउने भने
तपाईँले हाम्रो रिपोर्टरलाई पनि मिलाउँछु भन्नुभयो, हाम्रो केन्द्रीय कार्यालयको भएकोलाई पनि उहाँलाई भेट्न भनिदिनुहोस्, मिलाउँछु।
होइन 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 होइन
ए चिया नास्ता खाएर सब राफदाफ गरेपछि गरिबको सम्पत्ति लिएर बस्न पाइन्छ?
होइन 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 होइन, यसको के थियो भने मैले के उहाँलाई भने छलफल गरौँ एउटा कारण, अर्को कुरा कानुनी हिसाबमा जाऊ होइन, कानुनी जुन किसिमले दुवैतिरबाट प्रतिनिधि राख्नु समस्याको समाधान हुन्छ एउटा उपाय, अर्कोतिर कि त कानुनी प्रोसेसमा जानु पर्यो।
हजुर।
मेरो जुन चलन चल्तीको छ होइन, मेरो जुन कानुनले दिएको छ, कानुनले जति ठहर गरेको छ त्यति मलाई दिनुहोस्, बाँकी तपाईँहरू छलफल गरेर मूल्याङ्कन चलन चल्तीको मूल्याङ्कन गर्नुहोस् र गरेपछि बाँकी उहाँलाई म फिर्ता गर्न तयार छु, यो कुरा मैले भनेको थिएँ सर।
अब कानुनको कुरा तपाईँलाई पनि थाहा हुन जरुरी होला कि कृत्य गरिएको रहेछ भने त्यहाँ पनि कानुन लाग्ला नि। तपाईँले कानुनका लागि त उहाँसँग तपाईँले जुन 18 लाखको कागज गराउनु भएको छ झुक्क्याएर होइन, त्यसका लागि तपाईँले पनि कृत्यमा भइस, कानुन त तपाईँलाई पनि लाग्ला नि।
होइन होइन सर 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 होइन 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 मैले होइन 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 सर, होइन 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 हजुर हजुर हजुर, होइन कृत्य मैले गरेकै होइन सर, यो कृत्य हुँदै होइन होइन सर, होइन कृत्य होइन, यो मलाई आलङ्सन लगाउने काम भएको छ सर, यहाँ आलङ्सन लगाउने काम भएछ।
हजुर।
मेरो पनि 1 बिघा 16 कट्ठा जग्गा होइन, मेरो पैसा लिएर जग्गा मतलब पास गरेन, जग्गा पनि 4-5 वर्ष मैले जोतेँ केही दिन पहिला होइन, यिनीहरूकै कारणले मेरो जग्गा पनि दिनु भएन, पैसा पनि लियो, पैसा जग्गा पनि लियो। त्यो मेरो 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 सोच होइन, अरूको श्री सम्पत्ति मलाई चाहियो त्यो होइन, मेरो जुन कानुनले दिएको त्यति मात्रै दिनु, तपाईँहरू प्रतिनिधि बस्नु दुवैतिरबाट र मेरो जुन छ त्यो दिनु र बाँकी मूल्याङ्कन गर्नु, चलन चल्तीको मूल्याङ्कन उहाँलाई दिनु फिर्ता, मलाई अरू केही चाहिँदैन सर। उसको उहाँको श्रीमती
जयकिशोरजी, त्यो गाउँका एक एक मानिसलाई थाहा छ कि कुन अवस्थामा तपाईँले उहाँलाई पुर्याइदिनु भएको छ भनेर।
हजुर हजुर हजुर
सारा गाउँ तपाईँको दुश्मन, सारा गाउँ तपाईँको दुश्मन, सारा छिमेकी तपाईँको दुश्मन।
होइन होइन सर, मैले एक दिन सुन्नु न सर, हजुर हजुर, 25 चोटि 20औं चोटि सुन्नु न सर, 20औं चोटि पञ्चायती भयो, छलफल भयो, उसले मानेन के, उसले मानेन, उसले र उसको गराउने व्यक्ति होइन मान्नै दिइराखेको छैन सर।
हजुर,
यस्तो छ, मैले जुन बेला पनि समस्या समाधानको लागि हजुर तयार छु।
के मनाउन चाहनुहुन्छ तपाईँ, बताउनुहोस् त, के मनाउन चाहनुहुन्छ तपाईँ उहाँलाई, के मानिदियोस् उहाँले?
समस्या यदि होइन, समस्या छलफलको क्रममा दुवैतिरबाट प्रतिनिधि जाओस्, छलफल होस्, निर्णय होस्, म मान्न तयार छु।
ल छोडिदिनुहोस् न, के मान्ने तपाईँ, के भयो भने मान्नुहुन्छ ल बताउनुहोस् न त।
एउटा कुरो
ल छलफल
मेरो कानुनले दिएको होइन, जुन कानुन छ त्यति मलाई दियोस् होइन, ठहर गरेको छ।
त्यो त तपाईँले किर्ते गरेर बनाउनु भयो कागज,
होइन होइन, मेरो कृत्य होइन सर, यथार्थ कुरो हो सर, यो कृत्य हुँदै होइन।
उहाँलाई थाहै छैन 18 लाखको कागज कसरी बैलगाडा लग्नुमा।
होइन होइन सर, होइन, उहाँ र उहाँको श्रीमती दुवैजनाले बसेर त्यो कपाली तमसुक भएछ, अदालतले ठहर गरेको छ। अदालतमा मैले 3 वर्ष जति मुद्दा लडेँ, उहाँले यहाँ बाहुबल छ यादव थरको के, उहाँहरूको यादव थरको यहाँ बाहुबल छ, उहाँहरू हटीमा जान मारिदिन्छु, यो गरिदिन्छु, त्यो गर्छु। उहाँको छोरा झन् हतियार समेत सँगै लिएर पक्राउ भएको थियो सर। यस्तो कुरा छ, तारिक तोडेर पनि भागेको छ सर।
अनि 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 यो बैलगाडा 18 लाख बैलगाडा कस्तो बैलगाडा हो यो 18 लाख पर्ने?
होइन होइन होइन, यो झुटो कुरो हो सर, झुटो कुरो हो। मैले बैलगाडा लिएकै होइन सर। यो उहाँले मलाई नै लखेट्नुहुन्छ, दिनरात लखेट्नुहुन्छ। 20औंचोटि हजुर पञ्चायती भयो, यसको छलफल भयो।
अब तपाईँ अब एउटा कुरा है, अब तपाईँ यो समाचार रोक्नका लागि हाम्रो जर्नलिस्टलाई चाहिँ यसो चिया नास्ता गरौँ भन्नुहुन्छ, यसो यो रोकिदिनुहोस्, अहिले बसेर मिलाउला नदेखाउनुहोस् भन्नुहुन्छ, किन नदेखाउने, किन रोक्न चाहनुहुन्छ?
हजुर होइन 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 सर, होइन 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 सर, होइन होइन, मैले रोक्नै चाहेन। तपाईँ राख्नु न, मेरो कुरा पनि राख्नु, उहाँको कुरा पनि राख्नु, दुवैतिरको कुरा राख्नु, वास्तविकता जुन हुन्छ त्यो गर्नु हो सर।
त्यो त राख्छौँ नै राख्छौँ, हामी कहिले पनि एक साइड एकतर्फी गर्दैनौँ।
हजुर हजुर हजुर
तर अब यसपछि तपाईँले एक हिसाबले तपाईँले हामीलाई यो अझ थप अगाडि बढ्ने चुनौती दिनुभयो जसरी हामीले लिएका छौँ। तपाईँलाई अब यो कुराकानीलाई अन्त्य गर्दै तपाईँलाई भन्न चाहन्छु, तपाईँ के भयो भने चाहिँ यो कुरा मिल्छ भन्ने चाहनुहुन्छ, एकपटक बताउनुहोस् त, किनभने हाम्रो फलोअप रिपोर्टहरूमा तपाईँले स्पष्ट देख्नुहुनेछ कि के कस्ता कृत्यहरू भएका छन् भन्ने कुरा।
होइन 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 होइन,
तपाईँले कानुनी बाटोको पनि कुराकानी गर्नुभएको छ। तैपनि तपाईँको अन्तिम केही भनाइ अथवा आफ्नो त्यसलाई भनौँ न एउटा स्वीकार गर्ने अथवा त्यस्तो केही?
अन्तिम भनाइ पनि हजुर, अन्तिम भनाइ पनि यो कुनै पनि समस्याको समाधानको उपायहरू छन् कि त दुवैतिरबाट प्रतिनिधि जाओस्, जे हुन्छ त्यो मैले मान्न तयार छु।
हजुर।
अर्को कुरो कानुन हिसाबले मेरो जुन छ होइन, त्यो प्रतिनिधिले निर्णय गरोस् र प्रतिनिधिले निर्णय गरेपछि चलन चल्तीको मूल्याङ्कन कायम गरोस् होइन। अनि मेरो जुन छ त्यो फिर्ता मलाई चाहियो र उहाँलाई बाँकी फिर्ता हुनु पर्यो सर। अरू केही मलाई अत्याचार मैले गर्न खोजेको होइन सर, उहाँलाई पनि नहोस् अत्याचार, मलाई म माथि पनि अन्याय नहोस्।
अब
किनभने यहाँ उदाहरणहरू छ सर, यो गाउँमा यादवहरूको बस्ती छ, यादवहरूको पुगेको व्यक्तिहरू हुन्, हामीहरू कमजोर छु सर। मेरो 1 बिघा 16 कट्ठा जग्गा उनीहरू हर्पिसकेको छ, पैसा पनि लियो, जग्गा पनि दिएन हजुर। मेरो हजुरसँग एकदम अनुरोध छ, यहाँको यो अवस्था छ, म कसरी बाँच्ने, त्यो मेरो कपाली तमसुक नभए मलाई जान मारिदिन्थ्यो हजुर, मलाई जान मारिदिन्थ्यो यादवहरू यहाँको हजुर।
हस्, अब तपाईँले हाम्रो फलोअप रिपोर्टको प्रतीक्षा गर्नुहोला। मलाई विश्वास थियो तपाईँले जसरी कुराकानी गरिरहनु भएको थियो यो यस सम्बन्धमा कुराकानी गर्न आउने भन्ने विषयमा, त्यसमा तपाईँले केही महसुस गरेको भन्ने छनक हामीले पाएका थियौँ। तर जुन तरिकाले तपाईँले बताउनु भएको छ गलत हो, अझ उल्टो मै पीडित हुँ भन्ने कुरा तपाईँले बताउनु भएको छ। तपाईँलाई हाम्रो फलोअप रिपोर्टको प्रतीक्षा गर्नुहोस् भन्नै पर्ने हुन्छ। त्यसकारणले कृपया प्रतीक्षा गर्नुहोला। हामी तपाईँका अन्य विषयहरू कार्यक्रममा पक्कै पनि प्रस्तुत गर्ने नै छौँ र आम दर्शक महानुभावहरूलाई पनि प्रतीक्षा गर्न अनुरोध गर्न चाहन्छौँ। र यसका सँगसँगै अब आजको लागि निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, हामी चाँडै नै कार्यक्रमको 500 श्रृङ्खला पुरा गर्दैछौँ र 500 श्रृङ्खला पुरा गरिसक्दा हामी केही नयाँपन ल्याउने अथवा केही विषयहरू थप्ने योजना समेत बनाइरहेका छन्। तपाईँलाई लागेको कुरा हामीलाई विभिन्न मार्फतबाट, विभिन्न माध्यमबाट प्रतिक्रिया दिनुहोला। त्यसलाई हेरेर मनन गरेर हामी हाम्रो अगाडिको 500 श्रृङ्खला पछिको बाटो तय गर्नेछौँ। यसमा हामी तपाईँको मद्दत चाहन्छौँ। यसमा हामी तपाईँको सल्लाह र सुझावको प्रतीक्षा गरिरहनेछौँ। कुनै पनि माध्यमबाट तपाईँ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।